दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आजका खबरहरू महत्त्वपूर्ण छन्। आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिलो खबर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँ सरुवा हुन नदिनको लागि कति ठुलो चलखेल भएको छ त, यसबारे पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई दिल्ली बजार कारागार सार्ने प्रक्रिया रोकिएको छ। रवि लामिछानेले अघिल्लो साता नै रूपन्देही कारागारबाट दिल्ली बजार कारागार स्थानान्तरणका लागि निवेदन दिएका थिए, तर कारागार व्यवस्था विभागले उनको जेल सरुवा प्रक्रिया अगाडि नबढाएको जनाएको छ। विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले आफूहरूलाई निवेदन नै प्राप्त नभएको बताएका छन्। उनले विभागमा निवेदन दिनुभएको होइन, रूपन्देही कारागारमा दिनुभएको हो, त्यो निवेदन विभागमा आइपुगेको छैन। हामीले जेल सरुवा बारे कुनै प्रक्रिया थालेका छैनौँ। रासपा पार्टी कार्यालयका सचिव प्रमोद नेउपानेले रवि लामिछानेले कारागार स्थानान्तरणका लागि एक साता अघि नै निवेदन दिए पनि अहिलेसम्म कुनै प्रक्रिया अगाडि नबढेको बताएका छन्। निवेदन दिएको त एक साता अघि नै हो, तर अहिलेसम्म किन प्रक्रिया अगाडि बढेन हामीलाई थाहा भएन, उनले बताएका छन्। रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले थुनामा राख्न आदेश दिएपछि गएको चैत 22 गते काठमाडौँबाट पक्राउ गरेर रवि लामिछानेलाई रूपन्देही कारागार चलान गरिएको थियो। उच्च अदालतको आदेश विरुद्ध रवि लामिछाने सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्चले पनि जेठ 9 गते उच्चकै आदेश सदर गरेको थियो। सुप्रिम बाहेक रवि लामिछाने विरुद्ध पोखराको सूर्य दर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहरा सहकारी रकममा ठगी मुद्दामा अदालतमा विचाराधीन छ। पर्साको साना पाइला सहकारी ठगीको मुद्दा भने दर्ता हुन बाँकी छ। दर्शक महानुभावहरू, रवि लामिछानेलाई जताततैबाट के साँच्चै पेल्न लागेका हुन् त यी नेताहरूले? तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, सबै कम्युनिस्टहरूलाई एकै ठाउँमा राखेर नेकपा एमालेको अध्यक्ष हाँक्न लागेपछि प्रधानमन्त्री केपी शर्मा ओली विद्यादेवी भण्डारीसँग निकै आक्रोशित बनेका छन्। नेकपा एमालेमा अब फलानु आउने रे भन्दै अर्को खेल हुन खोजेको छ। यस्ता हल्ला निस्तेज पार्न प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएका छन्। अध्यक्ष ओलीले चेतावनी दिँदै पार्टीको आन्तरिक जीवनबारे फेसबुक र अन्तर्वार्ता मार्फत बोल्ने कुरा बायस छ, हवल समालमा कारबाहीको विषय बन्ने समेत चेतावनी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा विभिन्न नेता तथा समूहका नाममा गुट स्वीकार्य नहुने चेतावनी दिएका हुन्। अनेरास्ववियुको 24औं महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले महाधिवेशनको घोषणा नहुँदै फलानु आउने रे भन्ने र हल्ला चढाउने षड्यन्त्र भएको भन्दै विद्यादेवी भण्डारीतर्फ सङ्केत गरेका छन्। ओलीले भने अहिले हल्ला चलिरहेको छ, तल तल यो ग्रुप भनेका छन्, त्यो ग्रुप भनेका छन्, यसको कुनै आवश्यकता छैन, अर्को खेल हुन खोजिरहेको छ। यहाँ फलानु आउने रे, यस्तो आउने रे, पार्टीमा कुनै छलफल भएको छैन, को अध्यक्ष को उपाध्यक्ष, महाधिवेशन घोषणा भएको छैन। हामी बाहिर बाहिर हल्ला चलाएर पार्टीलाई कमजोर पार्न खोज्ने, पार्टी कार्यकर्ताहरूको मनस्थिति बिथोल्न खोज्नेलाई निस्तेज पार्नुहोस्, स्टाटस सिस्टमलाई जवाब दिनुहोस्, प्रधानमन्त्री ओलीले यस्तो बताएका छन्। अध्यक्ष ओलीले पार्टीको कुरा बाहिर गएर फेसबुकबाट वा अन्तर्वार्ताबाट पार्टीलाई खुलाइदिने खुइलाउने काम भए बाह्य हमलाको रूपमा लिएर जवाब दिने समेत बताएका छन्। उनले बाहिर गएर पार्टीमा ढुङ्गा हानेपछि आन्तरिक मामिला नहुने चेतावनी समेत दिएका छन्। यस्ता कुरा सहँदा हैरान भएको भन्दै ओलीले भीम रावलले यसै गरी वर्षौंसम्म बाहिरबाट ढुङ्गा हानेको पनि बताएका थिए। दर्शक महानुभावहरू, उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीप्रति लक्षित गर्दै यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। केपी शर्मा ओलीसँग देउबा शशाङ्कित बनेका छन्। माधव कुमार नेपाल विरुद्धको मुद्दालाई देउबाले कानुनी कदमका रूपमा मात्रै लिएका छैनन्। उनले यसलाई केपी शर्मा ओलीको राजनीतिक दाउपेच वा चलखेलका रूपमा समेत बुझेको स्पष्ट छ। त्यसैले नै देउबाले प्रधानमन्त्री ओलीको साटो प्रचण्डलाई टेलिफोन गरेको रूपमा बुझ्न सकिन्छ। सत्ताको आलोपालोमा ओलीपछि देउबा प्रधानमन्त्री बन्ने सर छ। यस्तैमा केपी शर्मा ओलीले देउबालाई सहजै पद हस्तान्तरण गर्नेमा पनि शङ्का नै देखिन्छ। तर यदि सत्ता भङ्ग भएमा सदनको सबैभन्दा ठूलो दलको हैसियतले देउबा नै प्रधानमन्त्री बन्ने पक्का छ। यही परिस्थितिलाई किल गर्न केपी शर्मा ओलीले माधव कुमार नेपाललाई तर्साएर उनी नेतृत्वको नेकपा यसलाई विभाजित वा सिङ्गो पार्टी नै नेकपा एमालेमा समाहित गराउने केपी शर्मा ओली रणनीति पनि देखिएको छ। यदि यो रणनीति सफल भए केपी शर्मा ओलीले बाँकी कार्यकाल पनि सत्ता हातमा लिन सक्छन्। यही प्रयोजनका लागि केपी शर्मा ओलीले घरिघरि यस्ता कदम त चालिरहेका छैनन् भन्नेमा देउबा आफै अन्यलमा देखिएका छन्। यही कारणले पनि देउबा ओलीसँगै सशाङ्कित बन्नु परिरहेको अवस्था छ। यति मात्रै होइन, सत्तामा रहेका देउबा केपी शर्मा ओलीले विपक्षीसँगै काङ्ग्रेस विरुद्ध नै फायर खोल्लान् कि भन्नेमा समेत देउबा त्रसित भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल टेलिकमकी प्रबन्धक निर्देशक सङ्गीता पहाडी सहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज विशेष अदालतमा नेपाल टेलिकमकी प्रबन्धक निर्देशक पहाडी, राष्ट्रिय सूचना प्राविधिक केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल सहित 18 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिएका छन्। उनीहरूले नेपाल टेलिकमको बिलिङ प्रणाली मार्फत गर्न ठेक्का प्रणाली लम्ब्याएर भ्रष्टाचार गरेको आरोप छ। अख्तियारले 33 करोड रुपियाँ बिगो उनीसँग मागदाबी गरेको छ। नेपाल टेलिकमबाट प्रतिस्पर्धा बिना झन्डै 3 अर्ब 15 करोड रुपियाँको ठेक्का सम्झौतामा कैफियत देखिएपछि अख्तियारले विस्तृत अनुसन्धान गरेको थियो। 2079 सालमा साल पुसमा भएको ठेक्का सम्झौता अनुसार एसिया इन्फो नामक कम्पनीले वार्षिक झन्डै 65 करोड रुपियाँका दरले 5 वर्षमा 3 अर्ब रुपियाँभन्दा धेरै भुक्तानी पाउने स्थिति रहेको थियो। अन्तत नेपाल टेलिकमकी प्रबन्धक निर्देशक पहाडी सहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता शङ्कास्पद अडियो बाहिरिएपछि नेकपा एमाले नेत्री विवादमा तानिएकी छन्। यसैबीच सुदूरपश्चिम प्रदेश सभाकी सदस्य जानकी एरबम शङ्कास्पद अडियो सार्वजनिक भएपछि विवादमा तानिएकी छन्। उनले नेपाली सेनामा भर्ती गराउन विभिन्न व्यक्तिसँग आर्थिक लेनदेन सहितको सेटिङ गरेको आरोपपछि विवादमा तानिएकी हुन्। नेकपा एमालेको प्रदेश कमिटी सचिवालय सदस्य एरले लिखितमा अलि तयार गर्नु, मेजर साहबलाई नाम पठाइसकेको छु भनेको अडियो सुन्न सकिन्छ। दर्शक महानुभावहरू, त्यसैबीच त्यस्तै बिचौलियाले त्यो भाइले 1 लाखको ब्याज स्याज तिरिरहेको छ, म नाम निकाल्ने अप्ठ्यारो हुन्छ नि, नाम ननिकाले अप्ठ्यारो हुन्छ नि भनेको सुन्न सकिन्छ। सांसद एर र बिचौलियाले आर्मीमा भर्ती हुन चाहनेहरूसँग लाखौं रकम लिएर सेटिङ मिलाएको धेरैको निष्कर्ष रहेको छ। के यो वास्तवमै साँचो हो त? दर्शक महानुभावहरू, उनी सांसद एरलाई सम्पर्क गरेर सोधिएको छ। त्यसमा उनले आफ्नो कुनै संलग्नता नरहेको दावी गरेकी छिन् भने मान्छेका अडियो सार्वजनिक हुन्छन्, अडियो सार्वजनिक हुन्छ, के के हुन्छ, के के हुन्छ नि, म त्यसको पछाडि लाग्दैन उनले भनिन्। आलोचनाको जमानाबाट एउटा मान्छेको टाउको एकापट्टि शरीर अर्कोपट्टि बनाएर अडियो भिडियो आउँछन्, त्यसैले म त्यसको कुरामा विश्वास गर्दैन, मेरो केही छैन उनले बताएकी छिन्। दर्शक महानुभावहरू, यसैबीच यता दुर्गा प्रसाईको तर्फबाट डाक्टर सुरेन्द्र भण्डारी सहित 4 जना कानुन व्यवसायीहरूले बहस गरेका छन्। तिनकुनमा।